के होला यदि नेपालको एक प्रमुख जाति तामाङको जरा तिब्बत मात्र नभएर इतिहासका किताबमा खासै उल्लेख नभएको कुनै अर्कै पुरानो बसाइसराई मार्गबाट जोडिएको भए? आज हामी यही अलि रोमाञ्चक प्रश्नको गहिराईमा जाँदैछौँ।
हो, हामी तामाङ समुदायको उत्पत्तिको खोजी गर्दैछौँ,
जो मध्य नेपालको पहाडमा बसोबास गर्छन्, होइन त? 2011को जनगणना अनुसार त 1.54 मिलियनभन्दा बढी जनसङ्ख्या।
हो नि, विशेष गरी रसुवा, मकवानपुर, नुवाकोट जस्ता जिल्लाहरूमा बाक्लो उपस्थिति छ उहाँहरूको।
अनि शताब्दीौंदेखि हामीले सुन्दै आएको कथा त उहाँहरू तिब्बतबाट आएको भन्ने नै हो, एउटा सिधा सरल कथा जस्तो।
हो, त्यो परम्परागत धारणा लामो समयसम्म चल्यो। इतिहासकारहरू, पहिलेका अभिलेखहरू सबैले तामाङहरूलाई तिब्बती मूलका भनेरै चिनाए। तर हालेका वर्षहरूमा विज्ञानले, खास गरी जेनेटिक्सले यो कथामा एउटा ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ।
भनेपछि त्यो पुरानो कथा अब पुरै सत्य नहुन सक्छ। आज हामी यही नयाँ र अलि जटिल देखिने उत्पत्तिको कथा खोतल्दैछौँ, होइन त?
हो, त्यही नै हो।
हामीसँग कस्ता स्रोतहरू छन् त यसलाई केलाउन? के के आधारमा कुरा गर्दैछौँ?
हामीसँग विभिन्न कोणबाट हेर्ने स्रोतहरू छन्। सबैभन्दा महत्त्वपूर्ण त आनुवांशिक अध्ययनहरू नै भए, जसले मानिसको डीएनए विश्लेषण गरेर पुर्खा पहिल्याउँछन्। यसमा ठूलो स्केलको जिनोम वाइड एसएनपी अध्ययनदेखि लिएर हजारौं वर्ष पुराना कंकालबाट निकालिएको डीएनएको विश्लेषण भने प्राचीन जिनोमको अध्ययन पनि पर्छन्।
ए, जस्तै त्यो 2022मा नेचर कम्युनिकेसन्स जर्नलमा आएको अध्ययन?
हो, त्यो पनि एउटा महत्त्वपूर्ण अध्ययन हो। अनि यसबाहेक हामी पुरातत्व मनी जमिन मुनिबाट भेटिएका पुराना औजारहरू, चिहानहरूलाई पनि हेर्छौँ। अनि भाषा विज्ञान, ऐतिहासिक अभिलेख र तामाङ समुदायको मौखिक परम्पराहरू पनि छन्।
ए, भनेपछि विभिन्न टुक्राहरू जोडेर एउटा ठूलो तस्बिर बनाउने प्रयास। हाम्रो लक्ष्य के हो त? केवल तामाङ तिब्बतबाट आए भन्ने भन्दा गहिरो कुरा बुझ्नु?
ठ्याक्कै। हाम्रो लक्ष्य यी सबै स्रोतहरूले देखाएको तामाङ जातिको त्यो बहुस्तरीय, अलि मिश्रित र सायद अझ वास्तविक कथालाई बुझ्नु हो। त्यो एकल र अलि सरल देखिने उत्पत्ति कथाभन्दा पर जानु हो।
ल, त्यसोभए सुरु गरौँ यो जटिल तर निकै रोचक यात्रा। परम्परागत सोच त हामीले भनिहाल्यौँ, तामाङहरू तिब्बतबाट आए। विज्ञानले यसलाई कसरी चुनौती दियो त? कहाँबाट सुरु भयो यो?
चुनौती एकैपटक आएन, बिस्तारै आयो। सन् 1977तिर पनि केही अनुसन्धानकर्ताले सङ्केत दिएका थिए, तर खासै तरङ्ग ल्याएन। वास्तविक तरङ्ग त 2010को दशकमा आएका जिनोम अध्ययनहरूले ल्याए। जिनोम भनेको त हाम्रो शरीरको सम्पूर्ण आनुवंशिक खाका नै भयो।
हो।
जब वैज्ञानिकहरूले तामाङ समुदायका मानिसहरूको जिनोमलाई अरू जनसङ्ख्यासँग तुलना गरे, उनीहरूले सोचेभन्दा फरक चित्र देखे। अनि 2022को त्यो नेचर कम्युनिकेसन्सको अध्ययनले त यसलाई झनै स्पष्ट पारेको छ।
कस्तो फरक चित्र देखियो? कि तामाङ डीएनएमा तिब्बती अंश छैन त? कि कम छ?
तिब्बती अंश छ र त्यो महत्त्वपूर्ण पनि छ, तर त्यो मात्रै छैन। यसलाई एउटा आनुवंशिक मोजाइक जस्तै सम्झनुस् न, जहाँ विभिन्न रङका टुक्राहरू मिलेर एउटा चित्र बन्छ।
मोजाइक कस्तो किसिमको?
जोन र जोङको 2022को अध्ययनले के देखायो भने तामाङ डीएनएमा करिब 60 देखि 63% अंश चाहिँ प्राचीन तिब्बतीहरूसँग मिल्दोजुल्दो छ।
ठिक छ, 60-63% तिब्बती जस्तो। यो त अपेक्षित नै भयो।
हो, तर बाँकीमा चाहिँ अचम्म छ। त्यसमा लगभग 18देखि 31% अंश तल्लो भूभागका पूर्वीय एसियालीहरूसँग मिल्ने देखियो।
तल्लो भूभाग पूर्वी एसियाली मतलब?
मतलब चीनको भित्री भागतिरका, पठारभन्दा तलका। अनि अझै 9देखि 19% अंश चाहिँ दक्षिण एसियालीहरूसँग मिल्ने पनि देखियो।
एक मिनट, 9देखि 19% दक्षिण एसियाली, यो त साँच्चै अनपेक्षित भयो। त्यो 18-31% तल्लो भूभाग पूर्वी एसियाली पनि चाखलाग्दो छ, तर दक्षिण एसियाली लगभग 20%सम्म, यो कसरी आयो होला?
हो, यहीँनिर कथाले रोचक मोड लिन्छ। त्यो दक्षिण एसियाली अंशले तामाङ पहिचानको परम्परागत बुझाइलाई अलि हल्लाइदिन्छ। अझ चाखलाग्दो कुरा, त्यो तल्लो भूभागको पूर्वी एसियाली अंश हो। यो अंश चीनको पहिलो नदी येलो रिभर क्षेत्रका नियोलिथिक मतलब नवपाषाणकालीन किसानहरूसँग जोडिएको देखिन्छ।
पहिलो नदी, त्यो त चीनमा पर्छ, तिब्बतभन्दा पूर्व र अलि तलतिर। यसको मतलब के हो त? उनीहरूका पुर्खा सिधै तिब्बती पठारबाट ओर्लिएनन्।
हो, यसले त्यही संकेत गर्छ। सिधै पठारबाट दक्षिण झर्नुको सट्टा उनीहरूका केही पुर्खाहरूले अर्कै बाटो लिएको हुन सक्छ।
कस्तो बाटो?
सायद पूर्वतिरबाट घुमेर म्यानमार, उत्तर पूर्वी भारत हुँदै नेपालको मध्य पहाडसम्म आइपुगे कि। वैज्ञानिकहरूले यसलाई छेउबाट वा सर्कम प्लाटो बसाइसराई भन्छन्। अर्थात् पठारको सिधै तल नभई वरिपरिबाट भएको बसाइसराई।
र यो मिश्रण, यो जेनेटिक मोजाइक बन्ने प्रक्रिया कहिले भयो होला? के डीएनएले समय पनि बताउन सक्छ?
समूहहरू कहिले मिसिए भनेर अनुमान लगाउँछ। यसले के देखायो भने तामाङहरूमा यो प्रमुख मिश्रण आजभन्दा लगभग 1233 वर्ष पहिले भएको थियो।
1233 वर्ष पहिले? त्यो भनेको त?
हो, त्यो समय भनेको प्रारम्भिक मध्ययुग, जुन तिब्बती साम्राज्यको विस्तारको समय पनि थियो। त्यो बेला मानिसहरूको आवत जावत र अन्तर्क्रिया निकै बढेको थियो।
यो त शेर्पाहरूसँग तुलना गर्दा झनै फरक देखिन्छ होला नि? उनीहरू त उच्च हिमाली क्षेत्रमा बस्छन्।
एकदम। शेर्पाहरूमा लगभग 92% शुद्ध तिब्बती वंश देखिन्छ, जुन अपेक्षित पनि हो। तर तामाङहरूको यो तीन थरी मिश्रण, तिब्बती, तल्लो पूर्वी एसियाली र दक्षिण एसियालीले उनीहरूको इतिहास निकै फरक र जटिल रहेको देखाउँछ।
यो त भयो डीएनए को कुरा, निकै रोचक छ। के जमिन मुनिबाट भेटिएका पुराना वस्तुहरू, मतलब पुरातत्वले पनि यही कथातिर संकेत गर्छ?
पुरातत्वले पनि रोचक संकेतहरू दिन्छ र ती निकै पुराना पनि छन्। जस्तै काठमाडौँ उपत्यकाको उत्तरी छेउ बुढानीलकण्ठमा आजभन्दा करिब 30,000 वर्ष पुराना ढुङ्गे औजारहरू भेटिएका छन्।
30,000 वर्ष पहिले? त्यो त तामाङ भन्ने पहिचान बन्नुभन्दा धेरै अघिको कुरा भयो। यसले के देखाउँछ त?
यसले के देखाउँछ भने हिमालय क्षेत्रमा मङ्गोलियन विशेषता भएका मानव समूहहरूको उपस्थिति हामीले सोचे भन्दा धेरै पहिलेदेखि नै थियो। यो तामाङहरूको प्रत्यक्ष पुर्खा नै नभए पनि यसले हिमालय क्षेत्र सधैँ खाली थिएन भन्ने देखाउँछ। तर अझ प्रत्यक्ष सम्बन्ध देखाउने प्रमाण मुस्ताङमा भेटिएको छ।
ए, मुस्ताङका चिहानहरू होइन? मैले सुनेको छु। तिनले के बताए त?
हो, मुस्ताङका सामजोङ, चोखोपानी, मेब्राक जस्ता ठाउँहरूमा काँस्य र फलाम युगका मानव चिहानहरू भेटिएका छन्। यी लगभग 1500 देखि 500 ईपूका हुन्। जब ती चिहानका कङ्कालहरूबाट डीएनए निकालियो, त्यसले देखायो कि त्यहाँका मानिसहरू दक्षिण एसियाली किसानहरूभन्दा पूर्वी एसियाली जनसङ्ख्यासँग धेरै नजिक थिए। यो प्रारम्भिक तिब्बतो बर्मेली जराको बलियो प्रमाण हो।
र त्यहाँ एउटा खास आनुवंशिक मार्करको पनि कुरा आउँछ, होइन र? OM17 भन्ने के हो त्यो?
हो, त्यो निकै महत्त्वपूर्ण छ। ह्याप्लोग्रुप भनेको एउटा खास आनुवंशिक समूह हो जुन पुर्खाबाट सन्तानमा सर्दै जान्छ, जस्तै बाबुबाट छोरामा सर्ने वाइ क्रोमोजोममा पाइने मार्कर। ह्याप्लोग्रुप OM17 मुस्ताङका पुराना चिहानहरूमा भेटिएको छ। लगभग 1294 1217 इस्वी पूर्वको एउटा नमुनामा यो पाइयो अनि आजका तामाङ पुरुषहरूमा पनि यो पाइन्छ।
एउटै मार्कर पुरानो चिहान र अहिलेका मानिसमा।
हो, र सबैभन्दा रोचक कुरा के छ भने यही OM17 marker उत्तरी चीनको माथिल्लो पहेँलो नदी क्षेत्रका नियोलिथिक संस्कृतिहरू 5000 3000 इस्वी पूर्वसँग जोडिएको छ।
ओहो, भनेपछि मुस्ताङको त्यो पुरानो चिहान र आजका तामाङहरूलाई हजारौं वर्ष पहिलेको चीनको पहेँलो नदी क्षेत्रका किसानहरूसँग जोड्ने एउटा सिधा आनुवंशिक धागो भेटियो।
ठ्याक्कै, त्यो मुस्ताङको चट्टानमा बन्द चिहान एउटा टाइम क्याप्सुल जस्तै भयो, जसले तामाङ वंशको एउटा हिस्सा तिब्बती साम्राज्य वा नेपाली राज्यहरू बन्नुभन्दा हजारौं वर्ष पहिले नै यो क्षेत्रमा आइसकेको थियो भन्ने देखायो। यी सबै खोजहरूले त्यो छेउबाट बसाइसराईको परिकल्पनालाई बलियो बनाउँछन्।
अनि यसले हिमालयलाई केवल एउटा अवरोध मात्र होइन।
हो, मानिसहरू आवत जावत गर्ने एउटा गतिशील कोरिडोरको रूपमा देखाउँछ।
ठिक छ। आनुवंशिक मिश्रणमा तिब्बती जस्तो र तल्लो भूभाग पूर्वी एसियाली वंशको कुरा बुझियो, जुन सायद त्यो छेउबाट बसाइसराईसँग जोडिएको छ। तर त्यो तेस्रो हिस्सा, त्यो लगभग 20% सम्मको दक्षिण एसियाली अंश त्यो कसरी आयो? यदि पुर्खाहरू पूर्वी एसियाबाट घुमेर आए भने उनीहरूले दक्षिण एसियालीहरूसँग कहाँ र कसरी भेट गरे होला?
यसको जवाफ सायद हिमाली चुचुरामा होइन, मध्य पहाडी उपत्यकाहरूमा खोज्नुपर्छ।
कसरी?
शेर्पाहरू जस्तो अग्लो हिमालको एक्लोपनमा बस्नुको सट्टा तामाङहरू धेरैजसो मध्य पहाडका उपत्यकाहरूमा बसे, होइन त? लगभग 6500 फिटको उचाइतिर। कल्पना गर्नुहोस् न, बागमती प्रदेशका ती गाउँहरू जहाँ न त हिमालको जस्तो अति चिसो छ, न त तराईको जस्तो गर्मी, बरु एउटा मिश्रित अलि सजिलो हावापानी छ।
र ती उपत्यकाहरू केवल बस्नका लागि मात्र थिएनन् होला है? आवाजावतको बाटो पनि थिए कि?
पक्कै पनि। ती उपत्यकाहरू पारिस्थितिक चौबाटो जस्ता थिए। त्रिशुली जस्ता नदीहरूले पहाड चिर्दै बनाएका मार्गहरूले मानिसहरूलाई ओहोर दोहोर गर्न सजिलो बनायो। व्यापारीहरू, तीर्थयात्रीहरू अनि सायद तराईका हिन्द आर्य मैदानबाट आएका किसानहरू पनि काठमाडौँ उपत्यका जस्ता केन्द्रहरूतर्फ जाँदा यी तामाङ बसोबास भएका क्षेत्रहरू भएरै जान्थे।
अनि हरेक भेटघाटमा विचार, सामान र जिनहरू पनि आदान प्रदान भए होलान्।
हो, त्यही नै देखिन्छ। तामाङहरूको आनुवंशिक बनोट स्थिर छैन। वैज्ञानिकहरूले यसलाई गैर तिब्बती तिब्बतो बर्मन क्लाइन भनेर वर्णन गरेका छन्।
क्लाइन त्यो भनेको?
क्लाइन भनेको भूगोल अनुसार आनुवंशिक विशेषताहरूमा देखिने क्रमिक परिवर्तन हो। यसले के देखाउँछ भने तामाङहरू बसेको भूगोलका कारण उनीहरूको पुर्ख्यौली उत्तर भारतीय एएनआई समूहहरूसँग निरन्तर सम्पर्क भइरह्यो र बिस्तारै आनुवांशिक मिश्रण हुँदै गयो।
ए, मतलब यो कुनै योजनाबद्ध मिश्रण थिएन, बरु भूगोल र सम्पर्कको उपज थियो।
हो, त्यस्तै देखिन्छ।
यसको कुनै शारीरिक वा जैविक सङ्केत पनि छ? जस्तै अग्लो ठाउँमा बस्न मद्दत गर्ने जिनको कुरा आउँछ नि बारम्बार, EPAS1।
हो, EPS1 जिन। यसलाई सुपर एथलेट जिन पनि भनिन्छ कहिलेकाहीँ, किनभने यसले शरीरलाई कम अक्सिजनमा पनि कुशलतापूर्वक काम गर्न मद्दत गर्छ। यो जिन तिब्बती र शेर्पाहरूमा उच्च स्तरमा सक्रिय देखिन्छ, जसले उनीहरूलाई उच्च उचाइमा बाँच्न अनुकूल बनाएको छ। तर तामाङहरूमा यो जिनको सक्रियता तुलनात्मक रूपमा कम पाइयो।
यसको मतलब के भयो त? उनीहरू कम अनुकूलित भए?
कम अनुकूलित भन्दा पनि फरक ठाउँमा अनुकूलित भए। यसको मतलब तामाङहरूका पुर्खा लामो समयसम्म अति उच्च हिमाली क्षेत्रमा भन्दा मध्य पहाडी उपत्यकाहरूमा बसे र त्यहीँको वातावरणमा अनुकूलित भए। ती उपत्यकाहरूमा खेतीपाती सम्भव थियो, तर औलो जस्ता उपोष्णकटिबन्धीय रोगहरूको जोखिम पनि थियो होला। अनि बाहिरबाट आउने समूहहरूसँग घुलमिल हुने सम्भावना पनि बढी भयो।
भनेपछि उनीहरूको शरीर अक्सिजनको कमीसँग लड्न मात्र होइन, बरु कृषि, बसाइसराई र अन्तर्क्रियाको जटिलतासँग जुझ्न अभ्यस्त भयो।
हो, त्यो एउटा सम्भावित व्याख्या हो।
तर ती उपत्यकाहरूले अवसर मात्र दिएनन् होला, खतरा पनि ल्याए होलान् नि त। ती उर्वर भूमि र व्यापारिक मार्गहरूमा शक्तिशाली राज्यहरूको आँखा पक्कै पर्यो होला।
एकदम सही भन्नुभयो। ती उपत्यकाहरूले उनीहरूलाई बाहिरी संसारसँग जोडे, तर तिनै उपत्यकाहरूले उनीहरूलाई ती शक्तिशाली राज्यहरूको निशाना पनि बनाए। जब राज्यहरू विस्तार हुन थाले, तिनीहरू शान्तिपूर्वक आएनन्। तिनीहरू सेना, विजय र भूमिको भोगसहित आए।
तामाङहरूको आफ्नै मौखिक परम्परामा तामाङ भन्ने शब्द छ, जसको अर्थ घोडामा सवार योद्धा हुन्छ भन्ने सुनिन्छ। यसले उनीहरूलाई 7औं शताब्दीका शक्तिशाली तिब्बती राजा स्रोङचन गम्पोसँग जोड्ने प्रयास गर्छ जस्तो लाग्छ। के तामाङ पुर्खाहरू उनको सेनामा थिए त?
यो एउटा किंवदन्ती हो जसले उनीहरूको पुर्ख्यौली सम्बन्ध तिब्बतसँग देखाउँछ, तर ऐतिहासिक अभिलेखहरूले अलि फरक कथा भन्छन्। 13औं शताब्दीतिरको मुस्ताङको वंशावलीमा तामाङहरूको उल्लेख शासकको रूपमा होइन, बरु प्रजाहरूको रूपमा छ। उनीहरू बसेका उपत्यकाहरूलाई स्वतन्त्र राज्यभन्दा पनि सीमावर्ती क्षेत्रको रूपमा देखाइएको छ।
अनि यो ढाँचा 18औं शताब्दीमा झनै कठोर बन्यो होला, पृथ्वीनारायण शाहको समयमा।
हो, जब गोर्खाका राजा पृथ्वीनारायण शाहले आफ्नो राज्य विस्तार अभियान सुरु गरे, काठमाडौँ उपत्यका कब्जा गर्ने क्रममा उनले तामाङहरू बसेका पहाडी क्षेत्रहरूमा 1739 देखि 1762सम्म पटक पटक आक्रमण गरे।
र 1768 सम्ममा त काठमाडौँ उपत्यकासँगै तामाङ क्षेत्रहरू पनि गोर्खा राज्यमा विलय भइसकेका थिए। यसपछि उनीहरूको जीवन कस्तो भयो?
उनीहरूको जीवन निकै कष्टकर भयो भन्ने देखिन्छ। उनीहरूलाई राज्यका लागि अनिवार्य श्रम, मतलब झारा बेटबेगारी गर्न लगाइयो। सेनाका लागि भारी बोक्न, सडक बनाउन लगाइयो। उनीहरूले कर तिर्नु पर्थ्यो, तर आफ्नो जमिनमा उनीहरूको पूर्ण अधिकार थिएन। इतिहासकार क्याथरिन मार्शले यसलाई निकै मार्मिक रूपमा भनेकी छन्, तामाङ हुनु भनेको नेपाली राज्य निर्माणको सम्पूर्ण भार भोग्नु थियो।
निकै गाह्रो अवस्था रहेछ। यो क्रम पछि पनि रोकिएन होला।
रोकिएन। जब 1788देखि 1792सम्म नेपाल र तिब्बत चीनको समर्थनमा बीच युद्ध भयो, तामाङ पुरुषहरूलाई फेरि अनिवार्य रूपमा सेनामा भर्ती गरियो। उनीहरूको आफ्नो सरोकार नभएको लडाईँमा होमिनु पर्यो। धेरैजना कहिले घर फर्केनन्।
ए।
कति त युद्धपछि विस्थापित भएर तिब्बततिरै पुनर्वास गराइए, जसलाई आज धर्म समुदाय भनेर चिनिन्छ। उनीहरू एक किसिमले जबरजस्ती पहिचान बदलिएका निर्वासित तामाङका सन्तान हुन्।
इतिहास हेर्दा तामाङहरूले कहिले ठूलो साम्राज्य बनाएनन्, तर हरेक बन्ने साम्राज्यले उनीहरूलाई कुनै न कुनै रूपमा प्रयोग गर्यो जस्तो देखियो।
हो, त्यो तितो यथार्थ हो।
तर राज्यले उनीहरूको श्रम लियो, भूमि लियो, तर सायद एउटा कुरा थियो जुन शासकहरूले पूर्ण रूपमा मेटाउन सकेनन्। त्यो हो उनीहरूको भाषा र संस्कृति, होइन त?
हो, भाषा र संस्कृति निकै लचिलो हुन्छ। जब बाह्य दबाव बढ्छ, यी कुराहरूले समुदायलाई एकसाथ बाँधेर राख्न मद्दत गर्छन्। तामाङ भाषा, जुन आज पनि करिब 13 लाख मानिसहरू बोल्छन् र नेपालमा पाँचौं धेरै बोलिने भाषा हो, यो केवल सञ्चारको माध्यम मात्र होइन, यो उनीहरूको इतिहास र पहिचानको जीवित अभिलेख हो।
भाषा विज्ञानले यसको जराबारे के भन्छ? कि यसले पनि त्यो मिश्रित उत्पत्तिको संकेत गर्छ?
भाषा विज्ञानले पनि रोचक कुराहरू देखाउँछ। तामाङ भाषा तिब्बतो बर्मेली भाषा परिवारको तामाङिक शाखामा पर्छ, जुन प्राचीन पश्चिम बोडी समूहसँग जोडिएको छ। यसले हजारौं वर्ष पहिले पूर्वी एसियाबाट सुरु भएको बसाइँसराईको भाषिक प्रतिध्वनि बोकेको छ। तर तामाङ भाषाभित्रै पनि विभिन्न बोलीहरू छन्।
कस्ता बोलीहरू?
जस्तै काठमाडौँ वरिपरिको पूर्वी तामाङ, धादिङ रसुवातिरको पश्चिमी तामाङ अनि पूर्वी गोर्खाको बोली। यी बोलीहरूबीच शब्दावली 60देखि 80% मात्रै मिल्छ रे।
ओहो, यति धेरै फरक! यसले के देखाउँछ?
यसले के देखाउँछ भने यो समुदाय लामो समयसम्म भौगोलिक रूपमा अलि अलग अलग भएर बस्यो। पहाड र उपत्यकाहरूले उनीहरूलाई छुट्याए, जसले गर्दा भाषाहरूमा पनि भिन्नता विकास भयो। यो विभाजन र विखण्डनको भाषिक प्रमाण हो।
उनीहरूको आफ्नै लिपि पनि थियो भन्ने सुनेको छु, तामाइग।
हो, थियो। यो तिब्बती लिपिबाट विकसित भएको थियो। तर पछि राज्यको प्रभाव बढ्दै जाँदा देवनागरी लिपिको प्रयोग बढ्यो र तामायोग अलि ओझेलमा पर्यो। यो पनि एक किसिमको सांस्कृतिक प्रभुत्वको उदाहरण हो।
तर भाषा आफैमा जीवित रह्यो? यसको व्याकरणमा केही विशेषता छ जसले त्यो मिश्रण देखाओस्?
यसको मूल व्याकरण तिब्बतो बर्मेली नै हो, जुन हजारौं वर्ष पुरानो जरासँग जोडिएको छ। तर यसको शब्दावलीमा हेर्ने हो भने छिमेकी हिन्द आर्य भाषाहरू जस्तै नेपालीबाट धेरै शब्दहरू सापटी लिएको पाइन्छ। यसले के देखाउँछ भने तामाङहरू कहिल्यै पूर्ण एक्लोपनमा बसेनन्। उनीहरूले व्यापार गरे, अन्तर्क्रिया गरे, छिमेकीहरूबाट सिके।
भनेपछि उनीहरूको भाषा नै एउटा चौबाटो जस्तो भयो, जहाँ तिब्बत र दक्षिण एसिया दुवैतिरका प्रभावहरू मिसिएका छन्।
हो, भन्न सकिन्छ। यसले बौद्ध धर्म नेपाल भित्रिनुभन्दा पनि अघिका प्रागैतिहासिक सम्पर्कहरूको संकेत गर्छ।
भाषासँगै संस्कृति पनि आउँछ। तामाङ संस्कृतिमा पनि यस्तै मिश्रण वा प्राचीनताको झलक पाइन्छ। थर प्रणाली कस्तो छ?
अवश्य पाइन्छ। तामाङ समाज 100भन्दा बढी थर वा कुलहरूमा विभाजित छ। हरेक कुलको आफ्नै पहिचान छ। उनीहरूमा आफ्नै कुलभित्र विवाह नगर्ने, मतलब बहिर्विवाह र मामा छेला, फुपू छेला जस्ता विवाहका परम्पराहरू थिए, जसले सामाजिक सञ्जाललाई बलियो बनाउँथ्यो।
र धार्मिक आस्था नि? उनीहरू बौद्ध धर्मावलम्बी हुन् भन्ने सुनिन्छ, तर केही पुराना परम्पराहरू पनि छन् कि?
छन्, र त्यो निकै रोचक छ।
तामाङहरूमा तिब्बती बौद्ध धर्म, विशेष गरी निङमा र काग्यु सम्प्रदायको गहिरो प्रभाव छ। गाउँ-गाउँमा गुम्बाहरू छन्, लामाहरूले धार्मिक अनुष्ठानहरू गराउँछन्। तर बौद्ध धर्म भित्रिनुभन्दा पहिलेदेखि चल्दै आएका पुराना बोन धर्म र प्रकृति पूजक, मतलब एनिमिस्ट विश्वासहरू पनि सँगसँगै जीवित छन्।
जस्तै?
जस्तै फौला पूजा, पुर्खा पूजा, भूमे पूजा, भूमि पूजा, कुल पूजा, लाहा पूजा, हिमाल र देवताको पूजा। यी प्रथाहरू आज पनि उत्तिकै महत्त्वपूर्ण छन्।
भनेपछि लामाहरूसँगै धामी र झाँक्रीहरूको पनि भूमिका छ?
एकदम। लामाहरू बौद्ध दर्शन र अनुष्ठानका ज्ञाता भए भने धामी र झाँक्रीहरू पुराना आत्मा र शक्तिहरूसँग संवाद गर्ने माध्यम बने। उनीहरू ढ्याङ्ग्रो बजाएर ध्यान बस्ने, रोग निको पार्ने, भूतप्रेत भगाउने जस्ता कामहरू गर्छन्। धेरै तामाङ गाउँहरूमा आज पनि यी दुवै परम्परा, लामावाद र धामी झाँक्रीवाद सँगसँगै चलेको देख्न सकिन्छ। यो दोहोरो आस्थाले उनीहरूको अनुकूलन क्षमता र सांस्कृतिक लचिलोपनलाई देखाउँछ।
नयाँ कुरा अपनाए तर पुरानोलाई पुरै छोडेनन्।
हो, त्यस्तै भयो।
र यो सांस्कृतिक पहिचान सङ्गीत र नृत्यमा पनि झल्किन्छ होला नि? तामाङ सेलो त निकै प्रसिद्ध छ।
हो, तामाङ सङ्गीत र नृत्य निकै जीवन्त छ। तामाङ सेलोको त्यो छिटो र ऊर्जावान लय, डम्फु बाजाको गहिरो र रिदमिक आवाज अनि ताम्बाहरूले गाउने ह्वाई गीतहरू, यी केवल मनोरञ्जन मात्र होइनन्। ह्वाई गीतहरू त मौखिक वंशावली जस्तै हुन्, जसमा कुलहरू, बसाइसराईहरू र पुर्खाहरूका कथाहरू गाइन्छ।
ए, इतिहास नै गाउने।
हो, विशेष गरी शाह र राणा शासनकालमा जब तामाङहरूमाथि राजनीतिक र आर्थिक दमन थियो, उनीहरूको यो सांस्कृतिक अभिव्यक्ति प्रतिरोधको माध्यम पनि बन्यो।
सोनम लोछार जस्ता पर्वहरूमा यी सबै कुरा देखिन्छ होला।
हो, सोनम लोछार, तामाङ नयाँ वर्ष जस्ता पर्वहरूमा बौद्ध र पुराना धामी झाँक्री दुवै किसिमका अनुष्ठानहरू देख्न सकिन्छ। यो उनीहरूको मिश्रित आस्था र जीवन्त संस्कृतिको उत्सव हो।
त्यसो भए हामीले आनुवंशिकी, पुरातत्व, भाषा, इतिहास र संस्कृति सबैलाई हेऱ्यौँ। यी सबै टुक्राहरूलाई जोडेर हेर्दा तामाङ उत्पत्तिको कस्तो तस्बिर बन्छ त? के मुस्ताङका चिहानहरूले यो सबैलाई जोड्न मद्दत गर्छन्?
हो, मुस्ताङका ती प्राचीन चिहानहरू 1420 इस्वी पूर्वदेखि 650 इस्वीसम्मका बाट प्राप्त डीएनएले आधुनिक तामाङहरूमा पाइने त्यो दोहोरो पूर्वी एसियाली वंशलाई पुष्टि गर्यो, मतलब उच्च भूभागको तिब्बती जस्तो र तल्लो भूभागको पहेँलो नदी सम्बन्धित वंश। यसले देखाउँछ कि तामाङहरूको जरा हामीले सोचेभन्दा धेरै पुरानो छ र निकै मिश्रित छ।
र त्यहाँ एउटा अझै पुरानो अलि रहस्यमय वंशको पनि कुरा थियो जस्तो लाग्यो।
हो, केही अध्ययनहरूले तामाङ र अन्य तिब्बती सम्बन्धित समूहहरूको जिनोममा एउटा अत्यन्तै पुरानो, अहिले सायद लोप भइसकेको अज्ञात युरेसियाली वंशको झिनो अवशेष, प्यालियोलिथिक सबस्ट्रेटम पनि हुन सक्ने संकेत गरेका छन्।
सबस्ट्रेटम भनेको?
सबस्ट्रेटम भनेको कुनै ठाउँमा पछि आएका समूहहरूभन्दा पहिले बसोबास गर्ने पुरानो जनसङ्ख्याको आनुवंशिक छाप हो। यो अहिले लोप भइसकेको जनसङ्ख्याले तिब्बती सम्बन्धित वंशमा करिब 20% सम्म योगदान गरेको हुन सक्ने अनुमान छ। यसले कथालाई अझै जटिल र रहस्यमय बनाउँछ।
साँच्चै। र फेरि त्यो EPS1 जिनको कुरा, त्यसले यो सबैलाई कसरी जोड्छ त अन्तमा?
त्यो EPS1 जिनको कमजोर अभिव्यक्तिले तामाङहरू मुख्य रूपमा अति उच्च हिमाली पठारमा नभई मध्य पहाडी उपत्यकाहरूमा विकसित र अनुकूलित भए भन्ने कुरालाई बलियो बनाउँछ। अनि यी उपत्यकाहरू अन्तर्क्रियाका केन्द्र थिए, जहाँ विभिन्न समूहहरूबीच सम्पर्क र मिश्रण भयो, जसले उनीहरूको अद्वितीय आनुवंशिक र सांस्कृतिक पहिचान बनायो।
त्यसो भए तामाङहरूलाई एउटा पुनर्मिश्रित जिन पुल भन्न सकिन्छ।
हो, भन्न सकिन्छ, जहाँ विभिन्न ठाउँबाट आएका आनुवंशिक धाराहरू मिसिएर एउटा नयाँ र विशिष्ट पहिचान बनेको छ, जुन छिमेकी राई, मगर, गुरुङ जस्ता अन्य समूहहरूभन्दा फरक छ।
यो त साँच्चै अचम्म लाग्दो छ। उनीहरूको कथाले प्राचीन बसाइसराईका मार्गहरू, लुकेका वंशहरू र प्रागैतिहासिक सम्बन्धहरू उजागर गर्छ, जसलाई विज्ञानले भर्खरै बुझ्न थालेको छ।
र यहाँनेर हामी सुरुको प्रश्नमा फर्कन्छौँ, होइन त? यदि तामाङ नेपालको सबैभन्दा ठूलो आदिवासी जनजातिमध्ये एकको कथा यति जटिल र अप्रत्याशित छ भने हिमालयका अन्य समुदाय र यो क्षेत्रको समग्र मानव इतिहास अझै कति रहस्यमय होला?
त्यसो भए आजको यो गहिरो विश्लेषणको सार के हो त? तामाङहरूको उत्पत्ति केवल तिब्बतबाट भएको सिधा कथा होइन?
होइन, बरु यो एउटा जटिल मिश्रण हो जसमा तिब्बती जस्तो तल्लो भूभाग पूर्वी एसियाली र दक्षिण एसियाली वंशहरू छन्।
र यो मिश्रण छेउबाट भएको बसाइसराई, मध्य पहाडी उपत्यकाहरूमा भएको अन्तर्क्रिया, तिब्बती साम्राज्यभन्दा पनि पुराना जराहरू र पछिल्ला ऐतिहासिक दबावहरूले आकार दिएको हो।
एकदम। र यो कथा विगतमा मात्र सीमित छैन। आज पनि नेपालमा करिब 1.5 मिलियन तामाङहरू छन्, जो मुख्य रूपमा बागमती प्रदेशका पहाडी जिल्लाहरूमा बसोबास गर्छन्। नेपाल बाहिर भारतको दार्जिलिङ, सिक्किम, भुटान र विश्वका अन्य भागमा पनि उनीहरूको उपस्थिति छ। उनीहरूको भाषा, संस्कृति, सङ्गीत र रीतिरिवाजहरू आज पनि जीवन्त छन्।
हो नि, यो उनीहरूको लामो र जटिल इतिहासको निरन्तरता हो।
शताब्दीौंदेखि ऐतिहासिक रूपमा सीमान्तीकरण र विभिन्न कठिनाईहरू भोग्नु परे तापनि तामाङ समुदायले आफ्नो पहिचान र संस्कृतिलाई जोगाइराखेको छ। यो उनीहरूको दृढता र अनुकूलन क्षमताको प्रमाण हो।
नेपाल तामाङ घेदुङ जस्ता संस्थाहरू, सामुदायिक प्रयासहरू र सांस्कृतिक गतिविधिहरू मार्फत उनीहरू आफ्नो भाषा र परम्परालाई जीवित राख्न सक्रिय छन्।
र तामाङहरूको यो कथाले हिमालय क्षेत्रलाई हेर्ने हाम्रो दृष्टिकोणलाई पनि फराकिलो बनाउँछ। हिमालयलाई प्राय एउटा अभेद्य पर्खालको रूपमा हेरिन्छ, जसले मानिसहरूलाई छुट्याउँछ। तर तामाङहरूको कथाले देखाउँछ कि हिमालय सधैँ पर्खाल मात्र थिएन।
यो त मानिसहरू आवत जावत गर्ने, भेटघाट गर्ने र मिसिने एउटा गतिशील कोरिडोर पनि थियो।
हो, यो जातीय शुद्धता भन्ने धारणालाई चुनौती दिने एउटा सशक्त उदाहरण हो।
So what does this all mean? यसले देखाउँछ कि मानव पहिचान कुनै एउटा शुद्ध स्रोतबाट मात्र आउँदैन, बरु यो समय, बसाइसराई, अन्तर्क्रिया र स्मृतिको लामो प्रक्रियाबाट बन्ने एउटा जटिल र बहुरङ्गी मोजाइक हो।
तामाङहरूको कथा यही सत्यको एउटा जीवन्त उदाहरण हो, तर यो कथाको अन्त्य होइन।
होइन, पक्कै होइन।
विज्ञानले हिमालयको मानव इतिहासको सतह मात्र कोत्रेको छ। अझै पनि अन्वेषण नगरिएका उपत्यकाहरू, गुफाहरू र पुरातात्विक स्थलहरू छन्, जहाँबाट भविष्यमा अझै धेरै रहस्यहरू खुल्न सक्छन्।
र यहीँनिर हामी आजको छलफल टुङ्ग्याउँछौँ, एउटा प्रश्न श्रोताहरूलाई सोच्नको लागि छोड्दै। यदि तामाङहरूको उत्पत्ति यति अप्रत्याशित र जटिल हुन सक्छ भने हिमालयका गर्भमा अझै कस्ता अज्ञात कथाहरू लुकेर बसेका होलान्, जसले भविष्यमा मानव इतिहासबारे हाम्रो बुझाइलाई नै बदल्न सक्छन्? पहिचान, वंश र निरन्तर चलिरहने यो खोजको यात्राबारे विचार गर्न लायक छ।